हेलो स्टुडेन्ट्सहरू, स्वागत छ तपाईहरुलाई युथ इन क्रेजीमा। सो तपाईहरुले बोर्डमा हेर्दै हुनुहुन्छ कम्पेक्स स्कलरसिप, यानि कि इन्डियन गभर्नमेन्टले, इन्डियन एम्बेसीले फुल स्कलरसिप दिन्छ नेपाली स्टुडेन्ट्सहरूलाई। र यति सिट हुन्छ नि कि सिट खाली जान्छ के, मतलब कि सिट खाली जान्छ के। सो तपाईहरुले अप्लाई गर्न नआएको र साथसाथै तपाईहरुलाई थाहा नै छैन कसरी अप्लाई गर्ने र साथसाथै यो स्कलरसिप कसरी ग्र्याब गर्ने। सो म तपाईहरुलाई पुरै जानकारी दिन्छु इन्डियन स्कलरसिप भनेको के हो। सो यो स्कलरसिप भनेको 4-5 वटा ब्रान्चको लागि हो। फर्स्टमा तपाईले कुनै पनि इन्जिनियरिङ गर्न सक्नुहुन्छ, कुनै पनि इन्जिनियरिङ मतलब कुनै पनि इन्जिनियरिङ है, civil, computer, mechanical, okay, electrical, कुनै पनि एआई, ओके, कुनै पनि है, कुनै पनि इन्जिनियरिङको लागि यो डिग्री पाउन, के मतलब यो स्कलरसिप पाउन सक्नुहुन्छ। साथसाथै मेन बीएससी नर्सिङको लागि पाउन सक्नुहुन्छ फुल स्कलरसिप। यसमा खाना पनि फ्री हुन्छ, फेरि होस्टेल पनि फ्री, र तिमीलाई स्यालेरी पनि दिन्छ क्या मन्थली इन्डियन सरकारले है। इन्डियाको सरकारले तिमीलाई पढाइ फ्री, खाना फ्री, र तिमीलाई साथसाथै हो त्यो के भन्छ तिमीलाई केही मन्थलीको पनि रकम दिन्छ तिमीलाई, ओके। र साथसाथै यो कोर्स भनेको अर्को भनेको बीएससी एग्रिकल्चरको लागि, र साथसाथै बी फार्मेसीको लागि, र एउटा भनेको चाहिँ फुड टेक्नोलोजीको लागि है। यी 5वटा कोर्सेसहरू छ फुड टेक्नोलोजीको लागि है। यो 5वटा कोर्समा तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ र फुल स्कलरसिप पाउन सक्नुहुन्छ। अब के के पाउने त अनि यो स्कलरसिप पाउने कसरी, अप्लाई कहिले गर्ने त सुन है, अप्रिल र मे को बीचमा यसको फर्म खोल्छ है, र सबै डिटेल्सहरू म दिन्छु, okay. If you will be connected with us, okay. म तपाईहरुलाई नम्बर पनि दिएको छु, स्क्रिनमा नम्बर दिएको छु, एकचोटि मेसेज गर्नुहोस् यदि तपाईँलाई इन्ट्रेस्टेड छ भने, ओके। अब सुन्नुहोस् है, इन्डियन स्कलरसिपमा तिमीले के के पाउँछौ त फ्री ब्याचलर कोर्स पाउँछौ, मतलब तिम्रो एक पैसा पनि लाग्दैन। तिमी जुनसुकै कोर्स पढ, तिमी एआई इन्जिनियरिङ पढ, कम्प्युटर इन्जिनियरिङ पढ, जुनसुकै इन्जिनियरिङ पढ, म भन्दैछु सिट खाली जान्छ, अप्लाई गर्ने मान्छे नै छैन, मतलब कि आउँदै आउँदैन के। फर्स्ट स्टेपदेखि लिएर बेसिक स्टेपदेखि कसरी अप्लाई गर्ने त्यो थाहा नै छैन के है, जे पाइ त्यही गरेर आउँछ अनि फर्म मिल्दैन अनि त्यो क्यान्सल भएर जान्छ। त्यही भएर फ्री ब्याचलर कोर्स, साथसाथै फ्री होस्टल फेसिलिटी, तपाईँले ए प्लस ग्रेडिङ र ए ग्रेडिङको कलेजको होस्टल पाउनुहुन्छ, राम्रो खालको होस्टल पाउनुहुन्छ, ओके। साथसाथै मन्थलीको सम अमाउन्ट, मतलब कि 7,000 कि 8,000, I think कि 7,000 to 8,000 आइसीको मन्थली दिन्छ तपाईँलाई इन्डिया सरकारले, मन्थली पैसा पनि दिन्छ है। साथसाथै एभ्रिथिङ फ्री हुन्छ। र साथसाथै तपाईँहरूले इन्डियामा राम्रो गरेपछि, यदि तपाईँहरूले राम्रै गर्दै गयो भने पढाइमा, तपाईँहरूले त्यहाँ जब प्लेसमेन्टहरू पनि एकदम राम्रो अमाउन्टमा पाउनुहुन्छ, मतलब राम्रो प्याकेजको जब अमाउन्ट पनि के अरे जब पनि आउँछ हजुरलाई। सो यो सबै कुराहरू तपाईँले फ्री अफ कस्टमा पाउनुहुन्छ यदि तपाईँको तयारी एकदम बलियो छ भने। मतलब यो सबै कुरा तपाईँलाई कसैले फ्रीमा त दिँदैन, तपाईँले यसको लागि के गर्नुपर्ने हुन्छ, इन्ट्रान्सको प्रिपरेसन गर्नुपर्ने हुन्छ। र यसको लागि देशभरिमा युथ इन क्रेजी मात्र एउटा यस्तो प्लेटफर्म हो, एकदम कम्पेक्सलाई नै फोकस गरेर हरेक साल स्टुडेन्ट्सहरू कम्पेक्सको थ्रुबाट है र साथसाथै युथ इन क्रेजीको थ्रुबाट कम्पेक्समा गइरहेको छ। अब यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यसको लागि इन्ट्रान्सको प्रिपरेसन गर्नुपर्ने हुन्छ है। फुल कोर्स हामीले प्रिपरेसन गराउँछौँ र देशभरिमा एउटै मात्र प्लेटफर्म छ युथ इन क्रेजी, जसले चाहिँ एकदमै फोकस भएर नै हामी आफै लागि परेर तपाईँको नाम निकाल्नमा है मद्दत गर्छौँ, प्रयास गर्छौँ, हामी फुल प्रयास गर्छौँ तपाईँको नाम निकाल्नलाई। तपाईँलाई फुल नलेज छ भने तपाईँले मजाले यो स्कलरसिप ग्र्याब गर्न सक्नुहुन्छ है। सो यसको एडमिसन ओपन भइसकेको छ, युथ इन क्रेजी प्लेटफर्मले यसको एडमिसन ओपन गरिदिएको छ। तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आजै तपाईँ एडमिसन गरेर पढ्न थाल्नुहोस्, ओके। यसको एडमिसन स्टार्ट भइसक्यो, यसको क्लास पनि हामीले चाँडै स्टार्ट गर्दैछौँ। अबको जस्ट तपाईँको यो बोर्ड प्लस 2 को बोर्ड सिक्छ र त्यसको भोलिपल्टबाट नै हामी स्टार्ट गर्दैछौँ कम्पेक्सको लागि, ओके। र साथसाथै अरू पनि इन्ट्रान्सहरू इन्जिनियरिङको लागि, मेडिकलको लागि, आइओईको लागि है, सीईको लागि, नर्सिङ, यो सबैको इन्ट्रान्सहरू बिस्तारै स्टार्ट हुँदैछ र हुन्छ, ओके। ठ्याक्कै तपाईँको बोर्ड सिक्नको भोलिपल्टबाट नै सबै इन्ट्रान्स क्लासेसहरू हाम्रो स्टार्ट हुँदैछ, okay. So all the best. म आज चाहिँ इन्फर्मेसन बेसिकली कम्पेक्सको लागि ल्याएको छु र यो स्कलरसिप गल्तीले पनि मिस नगर है, एकदमै ठुलो स्कलरसिप छ, यसो ट्राई चाहिँ गर्नुपर्छ है, okay. All the best for your board exam.